हामी जुम्ला खबर युट्युब च्यानलबाट तातोपानी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष बिशाल खड्कासँग तातोपानी गाउँपालिका वडा नम्बर 6 कै पेरिफेरीमा आएर हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। हाम्रो युट्युब जुम्ला खबर युट्युब च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी उहाँज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि आजभोलिका दिनहरू अध्यक्षज्यूको कसरी दिनचर्याहरू बितिराखेका छन्?
आजभोलि प्रत्येक दिन समय र अवस्थासँगै हामीले वडा नम्बर 6 का हरेक गतिविधिहरूसँग खेल्ने काम भइरहेको छ। त्यो कानुनी रूपमा होस्, सुशासनको रूपमा होस् र अर्हत जनताको सेवामा जुन हरेक सेवा चाहिँ हामीले दिने प्रक्रियामा चाहिँ विशेष गरिकन त जनताका आधारभूत समस्या वडा कार्यालयबाट हल गर्ने कुरा र त्यसपछि आएर जनताका दैनिक काम कारबाहीहरूलाई अगाडि बढाउने कुरामा आजभोलिको दिनचर्या विशेष गरी जनताप्रति उत्तरदायी हुने प्रक्रियाबाट आजभोलिका दिनचर्याहरू हामीले बिताइरहेका छौँ।
वडा नम्बर 6 का जनताले तपाईँलाई अघिल्लो कार्यकालदेखि दोस्रो कार्यकाल स्थानीय चुनावमा पनि तपाईँलाई भारी मतले विजय गराए। अब तपाईँप्रति वडा नम्बर 6 वासीले के अपेक्षा गरेका छन्?
स्वभावैमा म दोस्रो कार्यकालमा निर्वाचित भइसकेपछि आम वडा नम्बर 6 का बासिन्दाहरूको एउटा आशा र अपेक्षा ठुलो स्वाभाविक हुन्छ। किन त भन्दाखेरि जुन खालको उहाँहरूले एउटा आशा र अपेक्षा गरेर निर्वाचित गराउनु भएको छ, त्यो आशा र अपेक्षा पुरा गर्ने सन्दर्भमा त अब कति सक्सेस हुन्छ अथवा कति सफल भइन्छ भन्ने कुरा त त्यसको फेरि 5 वर्ष कार्यकालपछि नै त्यसको चाहिँ एउटा अनुगमन हुने कुरा हो। तर अहिले जुन आम मान्छेको आशा र अपेक्षा छ यहाँ सुशासन, समृद्धि, त्यसपछि आएर विकास र त्यसपछि आएर आफ्ना हरेक समस्याहरू समाधान गर्ने कुरा जुन आशा छ, त्यो आशामा चाहिँ म 5 वर्षको फेरि थप 5 वर्ष कार्यकालमा पनि लागिरहने र त्यसपछि लागिरहेको अवस्था छ र लागिरहने कुरा पनि म आम मेरा वडावासीहरूलाई चाहिँ यो अवगत भएकै कुरा हो।
सुशासनको कुरा गरिराख्दा, तपाईँको समृद्धिको कुरा गरिराख्दा तपाईँको कार्यकालमा वडा नम्बर 6 मा प्रशंसा गर्न लायक, माने सम्झिन लायक के के काम गर्नुभएको छ?
पहिलो कुरा म आम तपाईँको युट्युब च्यानल मार्फत आम वडा नम्बर 6 वासी र आम यो श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा, हाम्रो वडा नम्बर 6 एउटा भौगोलिक रूपमा पनि हामी जुम्लाको अवस्था के हो भन्ने कुरा सबैलाई अवगत छ। दोस्रो कुरा हामी खासमा यहाँको आम मान्छेको अवस्था के हो र त्यो अवस्था अनुसारको विकास चाहिँ अगाडि लैजानुपर्छ भन्ने मेरो मान्यता रहेको छ। पहिलो कार्यकालमा हामी आधारभूत आवश्यकता, यहाँका सानातिना आवश्यकताहरूलाई परिपूर्ति गर्ने, सानातिना आवश्यकताहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ समस्या, सानातिना आवश्यकता र त्यसलाई समस्यालाई समाधान गर्ने कुरामा हामी बढी केन्द्रित भयौँ। किन त भन्दाखेरि हामीसँग यहाँ धेरै सानातिना कुराहरू पनि समस्याको रूपमा चाहिँ बल्झिरहेका छन्। जस्तै मानौँ हामीसँग सानो एउटा मात्रै धारो बनाउनु पर्ने, सानो बाटो बनाउनु पर्ने, सानो चाहिँ घेरबार गर्नुपर्ने, सानो कृषि क्षेत्रतिर हेर्नुपर्ने, सानो स्वास्थ्य क्षेत्रतिर, सानो शिक्षा क्षेत्रतिर हेर्नुपर्ने अवस्था 5 वर्षको कार्यकाल त्यतातिर हामी व्यतीत गऱ्यौँ। तर अब दोस्रो कार्यकालमा निर्वाचित भइसकेपछि अब हामीसँग ग्राउन्ड लेभलका अथवा आधारभूत आवश्यकतामा भएका समस्याहरू हल गरिसकेपछि अब हामी दीर्घकालीन रूपमा केही दीर्घकालीन रूपमा चाहिँ ठुला परियोजनाहरू गर्ने, दीर्घकालीन रूपमा चाहिँ आय आर्जन हुन सक्ने परियोजनाहरू तयार गर्ने अवस्थामा हामी अगाडि बढिरहेका छौँ। सम्भवतः 5 वर्ष कार्यकालभरि अब त्यस खालको हामी रोजगारीमूलक त्यस खालको चाहिँ अब यहाँका बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्न सक्ने र अलि दीर्घकालीन रूपमा चाहिँ योजनाहरू निर्माण गरेर दीर्घकालीन रूपमा छाप पर्ने, दीर्घकालीन रूपमा चाहिँ यहाँका मान्छेहरूलाई चाहिँ पछिसम्मको चाहिँ जीवन निर्वाह गर्न सक्ने सम्मका चाहिँ योजनाहरू निर्माण गर्ने अवस्थामा हामी अगाडि बढेका छौँ। र अघिल्लो कार्यकालमा गरेका पनि नमुना कामहरू हामीसँग थुप्रै छन्। जस्तै मानौँ यहाँ धेरै ठाउँमा चाहिँ स्वास्थ्यकै समस्या थियो, त्यसपछि आएर शिक्षा क्षेत्रकै समस्या थियो, बाटाघाटाकै समस्या थिए, त्यसपछि आएर खानेपानीकै समस्या थिए। यी आधारभूत हेर्दाखेरि आधारभूत भए पनि तर के भन्दाखेरि यी मेन संविधानभित्र एउटा आधार संविधानभित्र नै के भएको छ त्यहाँ भन्दा आधारभूत जनताको हित र अधिकारभित्र परेका विषयवस्तु पनि नभएको, हिजोदेखि कार्यान्वयन नभएका कुराहरू थिए। ती कुरालाई चाहिँ कार्यान्वयन गरेर अब हामी अलिक दीर्घकालीन रूपमा अगाडि जाने कुरा नै रहन्छ भन्ने कुरा त्यही उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
जुम्लाको समस्याको रूपमा एउटा विद्युत लोड सेडिङ बढी हुन्छ, जुम्ली जनताहरूले विद्युत बाल्न पाएका छैनन्। त्यसको समस्या वडा नम्बर 6 मा छ या त्यसको निर्मूलीकरणका लागि तपाईँले के गर्नुभएको छ?
सभामा वडा नम्बर 6 मा हामीले अब यो सबैलाई जानकारी भएको कुरा हो। विगत लामो समयदेखि हामीले विद्युतको रूपमा विद्युत हामी कसरी यहाँ बाल्न सक्छौँ, हाम्रो वडालाई कसरी उज्यालो बनाउन सक्छौँ भन्ने कुरा हामी लाग्यौँ।
तर धेरै लामो समय ठुलो ठुलो मेहनत गर्दा गर्दै हामीले वडा नम्बर 6 मा चाहिँ टोटल बस्तीमा चाहिँ अहिले हामीसँग विद्युतको त्यति समस्या छैन। अब त्यसको भोल्टेजका कुरा होला नि, तलमाथि केही त अन्तर त पर्ला, तर पनि हामीले आधारभूत हामीले यहाँ बत्ती बाल्नुपर्ने कुरा चाहिँ बत्ती उज्यालो भएको छ। र यसमा चाहिँ यदि वडा कार्यालयको पहलमा यहाँको आम वडा नम्बर 6 का बासिन्दाहरूको पनि ठुलो मेहनत छ, यहाँ ठुलो श्रमदान गरेका छन् उनीहरूले। र यहाँ जस्तै जाल्पादेवीबाट जुन हामी चाहिँ एउटा हाइड्रो छ त्यहाँबाट हामीले बत्ती बालेका छौँ। यो बत्ती वडा नम्बर 6 मा अब इतिहासमा पहिल्यैदेखि पनि नभएको, जस्तो हाम्रै कार्यकालमा चाहिँ यहाँ बत्ती बलेको छ। यो बत्ती बाल्ने सन्दर्भमा मैले अघि पनि भने वडा नम्बर 6 का बासिन्दा र वडा नम्बर 6 को कार्यालयको पहलमा अब वडा नम्बर 6 मा बत्तीको समस्या छैन। सम्भवतः बत्तीको समस्या चाहिँ अब हल भएको छ। हामी अब यो बत्तीलाई अलिक बृहत बनाउने कुरा, जस्तै यो यसलाई चाहिँ अलि उद्योगतिर चाहिँ परिचालन गर्ने कुरा, त्यसपछि आएर अरू कल कारखाना जुन छन् त्यतातिर परिचालन गर्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। तर समस्या कता रह्यो भन्दाखेरि यसको अलि चाहिँ अब हाई भोल्टेज थ्री पेजको कुरा छन्, त्यो थ्री पेज लाइन चाहिँ अब अहिले यो पावर हाउसले वितरण गर्न नसक्ने भएको कारणले मात्रै बाँकी रहेको छ। अरू चाहिँ खास वडा नम्बर 6 बत्तीको समस्या छैन। अब हामीले वडा नम्बर 6 भरि नै बत्ती छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
यो शिक्षाको सवालमा कुराकानी गरिरहँदा अध्यक्षज्यू, यो शिक्षा वडा नम्बर 6 का बासिन्दाहरू या त्यहाँका विद्यार्थीहरूले कस्तो शिक्षा आर्जन गरिरहेका छन्? त्यो शिक्षा भोलिको विश्व बजारमा बिक्न सक्ने छ या के छ अवस्था?
अब यसमा दुईवटा कुरा हुन्छ। हामीसँग उच्च तहको शिक्षा पठन पाठन हुने विद्यालयहरू हामीसँग छैन। वडा नम्बर 6 मा 3टा विद्यालयहरू छ, त्यो आधारभूत विद्यालयहरू हुन्। अब त्यसमा अब आधारभूत विद्यालय भएको कारणले पनि साना बालबालिकाहरू 1 देखि 8 सम्म मात्रै सञ्चालन गर्न सक्ने अवस्था छ। त्यसो हुँदाखेरि अब अहिले पछि आउँदाखेरि कत्रो प्रभाव पार्छ अथवा यो देशमा जस्तै मानव ठुलो भोलि टिक्न सक्ने अथवा बिक्ने र त्यसपछि आएर टिक्ने र सिक्ने अवस्था के हो भनेर हामीले आकलन गर्नुभन्दा पनि अब साना बालबालिकाहरूलाई हामीले आधारभूत सिकाइ गर्ने प्रक्रियामा भएको कारणले त्यसलाई व्यवस्थापन गर्ने कुरा त हामी लागि परेका छौँ। जस्तै हरेक विद्यालय हामीसँग 3टा भएको विद्यालयलाई व्यवस्थापन गरेका छौँ। भलै पुनः त्यहाँको आवश्यकता अनुसार सबै व्यवस्थापन गर्न नसकिए पनि हिजो जुन हामी आउनुभन्दा अगाडिको अवस्था थियो त्यो अवस्थाभन्दा धेरै सुधार गरेका छौँ। अब यसलाई उच्च तहमा नभइकन हामीले आधारभूत सिक्ने तहमा भएको कारणले अब यो आधारभूत तहबाट हामीले राम्रो चाहिँ पढाइ गरिरहेका छौँ, राम्रो पठन पाठन भइरहेको छ र राम्रो त्यहाँको चाहिँ हरेक कुरामा चाहिँ व्यवस्थापन भइरहेको छ भन्ने कुरामा त यति मात्रै बुझ्दा चाहिँ सान्दर्भिक होला।
हाम्रो वडा नम्बर 6 मा तपाईँ निर्वाचित भएदेखि, निर्वाचित कार्यकालदेखि यहाँका जनताहरूले तपाईँलाई सुझाव सल्लाह र विकासका कुराहरूमा होस् या हरेक कुराहरूमा कस्तो सुझाव सल्लाह दिइरहेका छन्?
यसमा स्वभावमा हरेक समाजमा चाहिँ दुई थरीको एउटा प्रवृत्ति हुन्छ भन्ने कुरा हामी सबैले बुझ्छौँ। आम मलाई विजय गराउने आम वडा नम्बर 6 का बासिन्दाहरूको स्वभावमा सकारात्मक सुझाव सल्लाह र अब आगामी दिनमा चाहिँ यसरी जानुपर्छ, यी विकासका कामहरू यसरी चाहिँ गर्नुपर्छ भन्ने आम युवा साथी त्यसपछि आएर अरू मतदाताहरूको एउटा सल्लाह त छँदैछ। केही साथीहरूको एउटा चाहिँ नकारात्मक रूपमा चाहिँ केही अलि ठुला खालका योजना, त्यसपछि आएर अलि चाहिँ विकासी योजना हरेक कुरा गर्दाखेरि पनि केही अब यो चाहिँ त्यसमा चाहिँ अलि भाँजो हाल्ने, त्यसपछि आएर यो गर्न दिनु हुँदैन भन्ने त्यस्ता अलि बिचमा चाहिँ अलि जालजेल षड्यन्त्र गर्ने स्वभावमै भइरहन्छ। यसलाई चाहिँ अन्यथा ठुलो रूपमा लिनु हुँदैन। हामी दुईवटा थरी जुन खालको चाहिँ एउटा यो समाजमा जुन जुन दुईवटा चेतना भएका मान्छेहरू छन्, सकारात्मक चेतना भएका आम मतदाताहरू छन्, सबैले सकारात्मक सुझाव सल्लाह र राय दिन्छन्। जो नकारात्मक चेतना भएका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले त्यही खालको प्रतिक्रिया दिन्छन्। त्यसलाई धेरै हामी अब उनीहरूलाई धेरै कमेन्ट गरेर त्यसपछि आएर तिनीहरूकै कुरामा चाहिँ धेरै अल्झिरहने कुरा हुँदैन। हामीले आफ्नो लक्ष्य र उद्देश्य के हो त्यो लक्ष्य र उद्देश्यसँग अगाडि बढ्ने कुरा चाहिँ दृढ छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
तपाईँले वडा नम्बर 6 का जनताहरूको स्वास्थ्यमा कसरी ध्यान दिइराख्नु भएको छ? पूर्ण खोप बालबालिकाले लाउन पाएका छन् कि छैनन्? यहाँका वृद्धहरूले समयमै उपचार गर्न पाएका छन् कि छैनन्? अवस्था के छ?
अब वडा नम्बर 6 भनेको हिजोको लाम्रा गाविस हो। हिजो हरेक जस्तै हिजो गाविसको संरचना हुँदाखेरि सङ्घीय संरचना हुँदा अगाडिको अवस्थामा हामीसँग स्वास्थ्य चौकी पनि एकै ठाउँ केन्द्रित थियो। त्यसपछि आएर वडा त्यति बेलाको तत्कालीन गाविस कार्यालय पनि एक ठाउँमा केन्द्रित थियो। त्यसो हुँदाखेरि अहिले हाम्रो वडा साबिकको 5 नम्बर वडादेखि अहिले 9 नम्बर वडासम्मको हाम्रो एउटा वडा नम्बर 6 हो अहिले। त्यसो हुँदाखेरि 6 नम्बर वडामा सबै संरचनाहरू नयाँ बनाउनु पर्ने, वडा कार्यालय नयाँ बनाउनु पर्ने, स्वास्थ्य चौकी नयाँ बनाउनु पर्ने, हरेक कुरा नयाँ भइसकेपछि यहाँ पर्याप्त मात्रामा केही भौगोलिक रूपमा चाहिँ जग्गाको पनि अब अपर्याप्त भएको कारणले हामीसँग अहिले नयाँ भवन निर्माण गरेर त्यही खालको सेवा सुविधा दिन त सकिरहेका छैनौँ। र तर वडा कार्यालयको पेरिफेरीमै हामीले एउटा सानो एउटा स्वास्थ्य क्लिनिक तयारी गरेका छौँ। त्यहाँ चाहिँ हरेक बालबालिका र ज्येष्ठ नागरिकहरूलाई आवश्यक परेको खण्डमा चेकअप गर्ने र त्यहाँको चाहिँ आधारभूत औषधिहरू वितरण गर्ने, त्यहाँ स्वास्थ्य जाँच गराउने काम पनि भइरहेको छ। अर्को कुरा त्योसँगै हामीले गाउँपालिका स्तरमा हामीले एउटा ठुलो प्रोजेक्ट आयोजना गरेका छौँ। सम्भवतः अहिले हामी तत्काल टेन्डर गर्दैछौँ, यो मन्त्रालय टेन्डर हुन्छ। 10 करोड रुपियाँको चाहिँ हामीले वडा नम्बर 6 कै यहाँ खोलाको बस्तीमा चाहिँ हामीले जुन त्यहाँ 3400 वर्गमिटर हामीले त्यहाँ जग्गा एउटा शहीद आमालाई दिनुभएको छ, त्यो निःशुल्क सरकारलाई अनुदान दिनुभएको छ। त्यो जग्गामा हामीले तत्काल टेन्डर हुँदैछ। त्यो टेन्डरमा हामीले 500 को हस्पिटल बनाउँदैछौँ। 500 को हस्पिटल त्यहाँ भयो भने हाम्रो वडा नम्बर 6 का आमवासी र तातोपानी गाउँपालिकाका सबै बासिन्दाहरूलाई मलाई लाग्छ स्वास्थ्य विज्ञानै धाउनुपर्ने, यहाँबाट चाहिँ हरेक खर्च बेहोरेर चाहिँ जुम्ला बजारै जानुपर्ने अवस्थाको अन्त्य हुन्छ। त्यो खालको तातोपानी गाउँपालिका वडा नम्बर 6 ले चाहिँ तयारी गरेको छ। बहुवर्षीय योजना हो। हामीले 2 वर्षमा त्यसलाई चाहिँ हामीले त्यसलाई सम्पूर्ण रूपमा तयारी भएर हामीले सिद्ध्याउनुपर्छ। यसको पनि के त भन्दाखेरि हामीले स्वास्थ्य मन्त्रालयले हाम्रो डिपिआरमा 10 करोड रुपियाँको हामीले डिपिआर तयार भएको छ, तर स्वास्थ्य मन्त्रालयले 7 करोड 11 लाख रुपियाँ मात्रै अहिले अस्ति चाहिँ विनियोजन गरिदिएपछि थप आवश्यक परेको खण्डमा चाहिँ गाउँपालिकाले बेहोर्ने भनेर हाम्रो कार्यपालिकाले निर्णय गरी स्वास्थ्य मन्त्रालयलाई पठाएको छ। सम्भवतः यसको 2 वर्ष पछाडि त्यो हस्पिटल पनि 500 को हस्पिटल निर्माण भयो भने वडा नम्बर 6 का सबै बासिन्दा र तातोपानी गाउँपालिकाका सबै आम त्यहाँ चाहिँ भोलि स्वास्थ्यमा समस्या भएका आम नागरिकलाई चाहिँ मैले अघि भने जस्तै स्वास्थ्य विज्ञान धाउनु पर्दैन, यहीँ चाहिँ व्यवस्था हुन्छ भन्ने त्यही उद्देश्यका साथ हामी लागिरहेका छौँ। स्वास्थ्यतिर हाम्रो विशेष जोड र ध्यान भएकै कारणले यो पहल र यस्तो खालको संरचना निर्माण हुँदैछ भन्ने कुरा हामी सबैले जान्नुपर्छ।
तपाईँले गरिरहेको कुरा वडालाई समृद्ध र सुसूचित र औद्योगिक वडा बनाउने लक्ष्य लिनुभएको छ। त्यसको लागि तपाईँले यो वडालाई औद्योगिक क्षेत्र र युवा रोजगारमूलक बनाउनको लागि कस्तो रोल मोडल तयार गर्नुभएको छ?
अब यहाँ उद्योगै निर्माण गर्नुपर्ने अथवा औद्योगिकै निर्माण गर्नुपर्ने अवस्था तातोपानी गाउँपालिका र हाम्रो वडाको बजेटले त त्यो हामी त त्यति साह्रै भ्याउन सक्दैनौँ, हामीसँग थोरै मात्रामा बजेट हुन्छ। तर हामीले सानै भए पनि सुरुवात गरिदिउँ र त्यसपछि आएर अरू सङ्घ संस्था, त्यसपछि आएर सङ्घ र त्यसपछि आएर प्रदेश सरकारको पनि ध्यान आकर्षण हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ वडा नम्बर 6 मा केही उद्योगहरू निर्माण भइरहेका छन् र केही हामी गर्ने तयारीमा छौँ। सम्भवतः मैले के भनेको छु भन्दा वडा नम्बर 6 को बासिन्दा सबैभन्दा बेरोजगार भएको एउटा बस्ती हो अथवा वडा नम्बर 6 हो। त्यसो हुँदाखेरि प्रत्येक आर्थिक वर्षमा एउटा एउटा मात्रै उद्योग निर्माण गरेर त्यहाँ कम्तीमा पनि एक उद्योगमा चाहिँ 8-10 जना चाहिँ हाम्रा बेरोजगार साथीहरू हुनुहुन्छ, बेरोजगार चाहिँ युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यहाँ एक्सेप्ट गर्न सकियो अथवा त्यहाँ रोजगार दिन सकियो भने पनि 5 वर्षमा चाहिँ 5वटा उद्योग निर्माण गर्न सकिने उद्योग सकिन्छ भन्ने उद्देश्यले प्रत्येक आर्थिक वर्षमा त्यो खालको तयारी गरेको छौँ। र केही अहिले तपाईँ यहाँका चाहिँ हाम्रा साथीहरूलाई चाहिँ रोजगार दिने नै उद्देश्य साथ अगाडि बढिरहेको छौँ।
तपाईँ निर्वाचित भएको झन्डै 100 दिन बित्न लाग्यो, तपाईँको कार्यभार सम्हालेको 100 दिनभित्र तपाईँले गरेका परिणाम, तपाईँको उपलब्धि के के छन्?
सम्भवतः 100 दिनभित्र वडाको धेरै ठुला काम गर्नु सक्नुपर्ने अथवा नीति निर्माण गर्नुपर्ने, त्यसपछि आएर धेरै कुरा गर्नुपर्ने हामीसँग दायित्व र कर्तव्य र हामीसँग त्यो खालको अधिकार छैन। अहिले हामीले 100 दिनभित्र विशुद्ध रूपमा हामीले आर्थिक वर्ष सुरु भएदेखि यो अवस्था 100 दिनभित्र हामीले यो आर्थिक वर्ष सुरु भएदेखि आजको यो 100 दिनभित्र हामीले सामान्य वडालाई बजेटिङ गर्ने, त्यसपछि वडाका योजनाहरू छनौट गर्ने र यो वडाका योजनाहरू चाहिँ छनौट गरिसकेपछि त्यसपछि आएर गाउँपालिकालाई हामीले चाहिँ त्यहाँ पठाएर सूचीकृत गर्नुपर्ने, त्यसपछि आएर हामीले डिटेल जस्तै इस्टामेट तयारी गरेर हामीले चाहिँ लागत अनुमान इस्टामेट तयारी गरेर चाहिँ हामीले अब त्यो खालको तयारी गरिरहेका छौँ। त्यसपछि आएर उपभोक्ता समिति जुन हामीले काममा खटाउने जो चाहिँ हाम्रा गाउँका अब आम मान्छे हुन्छन्, हामीले तिनलाई चाहिँ उपभोक्ता समिति निर्माण गरेर उपभोक्ता समिति हामी तयारी गरेका छौँ। अब सम्भवतः अबको 2-4 दिनभित्रै हामीले चाहिँ अब गाउँपालिकासँग त्यो योजनाले सम्झौता गरेर अबका काम कार्यहरू हामीले सुरु गर्छौँ। र यसमा चाहिँ केही योजनाहरू पनि हामीले फेरि के त भन्दाखेरि अब ठिकै छ, यसलाई छिटो चाहिँ काम र सम्पन्न गर्ने हामीले गाउँपालिकाले एउटा नीति नै लिएको छ। हामीले हाम्रो असाढ मसान्त यो वैशाखसम्म चाहिँ हामीले सक्नुपर्छ। वैशाखमा चाहिँ हामीले हाम्रा चाहिँ हरेक वडाका कामहरू हामी सकिसक्नुपर्छ। जहिले पनि असार लास्टतिर चाहिँ असार मसान्तमा मात्रै सबै कामहरू केन्द्रित हुने, त्यति बेला मात्रै हाम्रो के त भन्दाखेरि गाउँपालिकामा सबै मान्छेहरू चाहिँ योजना भुक्तानीको लागि सबै त्यहाँ जानुपर्ने, त्यति बेला चाहिँ सबै त्यहाँ त भिडभाड हुने, घुइँचो हुने भएको कारणले हामीले वैशाखसम्म हामीले योजना सकिसक्नुपर्छ भन्ने उद्देश्यले के त भन्दाखेरि त्यही अनुसार अगाडि बढेका कारणले केही कामहरू हाम्रा हुँदैछन्, केही कामहरू हाम्रा चाहिँ के त भन्दाखेरि अब गाउँपालिकासँग सम्झौता गरेर अगाडि बढ्ने त्यही खालका हामीले यो अब 100 दिनको अवधिमा व्यतीत गऱ्यौँ। अरू हामीसँग वडामा ठुलो गर्नुपर्ने अथवा हामीले ठुलो कार्यभार अथवा ठुलो चाहिँ 100 दिनभित्र हामीले अरू केही गर्नुपर्ने अवस्था होइन। हाम्रा वडाभित्र भएका हामीले काम र कर्तव्य के हुन् तिनलाई पुरा गर्ने सिलसिलामा 100 दिनभित्र हामी लागि परेका छौँ। त्यो चाहिँ सम्भवतः हामी अब 2-4 दिनभित्रै वडाका सबै योजनाहरू सम्झौता गरेर हामी काममा अगाडि बढ्छौँ।
पुरानो समयदेखि यो भुँडाखोली बस्तीमा पानी पुगेको थिएन, यहाँका जनताहरूले स्वच्छ खानेपानी खान पाइरहेका थिएनन्। तपाईँको कार्यकालमा यहाँ पानी पुर्याउनु भयो, यसको लागि त्यो कठिनाइ त पक्कै पनि भयो होला र त्यहाँका बासिन्दाहरूले त्यसपछि तपाईँप्रति गर्ने अपेक्षा, तपाईँप्रति गरेको विश्वासलाई कसरी प्रस्तुत गर्नुभयो?
सबैमा यो प्रश्न अलि जटिल र गम्भीर पनि छ। म अघिल्लो कार्यकालमा यो बस्तीमा मत माग्ने आउँदै गर्दा यही बस्तीका धेरै मानिसहरूले हामी पुर्खौँदेखि भयो यो बस्ती बसेको, यहाँ हामीसँग पानी छैन, हामी पानी खाने पानीको खानेपानीको समस्याले गर्दा पनि हामी यहाँबाट चाहिँ 20-25 मिनट हिँडेर अन्तै गएर खानेपानी हामीले एक गाग्री अथवा एक ड्रम ल्याएर आउनुपर्छ, यसको समस्या समाधान गर्ने अहिलेको लिडर चाहिएको छ भन्ने कुरा चाहिँ यहाँका आम मानिसले त्यति बेला हामीलाई भनेका थिए। मैले त्यति बेला प्रतिबद्धता पनि के गरेको थिएँ, तपाईँहरूलाई जुनसुकै हालतमा यहाँ पानीको व्यवस्था गर्छु, त्यति बेला पनि मैले प्रतिबद्धता गरेको थिएँ। तर त्यही आर्थिक वर्षमा मैले सम्भवतः 15 लाख रुपियाँ विनियोजन गरिकन यहाँ धेरै त्यो हाम्रो माथि लेकमा चाहिँ धेरै ठाउँमा गएर एक हप्ता लगाएर पनि धेरै मुहान खोज्ने काम भयो, मुहान नै भेटिएन, खानेपानीको मुहान नै भएन। यसको पल्लोपट्टि हामीसँग जस्तो 4 नं वडा छ, त्यहाँ मुहानहरू छन्, 4 नं वडाले हामीलाई मुहान नै उपलब्ध गराइदिएन। किन भन्दाखेरि अब यो वडा नम्बर 4 फरकै भएको कारणले मुहान नै हामीलाई दिने अवस्था रहेन। त्यसो हुँदाखेरि अब वडा नम्बर 6 कै यसको यो नदीको किनार अलि माथितिर चाहिँ हामीसँग एउटा मुहान छ, त्यो मुहान पनि एउटा व्यक्तिको जग्गामा छ। त्यो जग्गावाला व्यक्ति यहाँ हुँदैन, सुर्खेत हुनुहुन्छ र उहाँसँग यहाँबाट सुर्खेतै गएर म आफै सुर्खेत गएर केही साथीहरूलाई लिएर र त्यति बेलाको वडा सदस्यज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभयो, सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर सुर्खेतै गएर त्यहाँबाट हामीले उहाँहरूसँग त्यो मुहान मागेर अथवा उहाँहरूसँग मुहान दिने एग्रिमेन्ट गरेर त्यसपछि आएर यो बस्तीमा चाहिँ त्यति बेला हामीले तलबाट लिफ्ट सिँचाइ चाहिँ हामीले जुन खालको चाहिँ त्यहाँबाट लिफ्ट सिँचाइ गरेर हामीले यहाँ ट्याङ्की बनाएको छ, त्यो ट्याङ्कीमा पानी तलबाट माथि ल्याइ अनि त्यसपछि आएर त्यो वर्ष आर्थिक अलिक अभाव भइसकेपछि फेरि हामी अर्को आर्थिक वर्षमा फेरि थप बजेट विनियोजन गरी अब अहिले यो बस्तीमा प्रत्येक एक घरमा एक धारो, जहिले पनि साँझ बिहान चाहिँ अब पानी यहाँ कहिले पनि नटुट्ने, जस्तो यहाँको बस्तीहरूलाई अन्त जानु नपर्ने। यो 4 वर्ष समथिङ 4.5 वर्ष भइहाल्यो। अब यहाँ चाहिँ एक घरमा हिजो पानी नै नभएको अवस्थामा अहिले एक घर एक धारो चलिरहेको छ। अहिले यहाँका आम मानिसको एउटा अघिल्लो यो पछिल्लो निर्वाचनमा पनि सबै यहाँका मानिसहरूले सहयोग र समर्थन गरे र यहाँको अब सबै जनताको भनाइ के छ भन्दाखेरि हामीले परापूर्वदेखि यहाँ पानी खान नपाएको अवस्थामा फलानु वडा अध्यक्ष आइसकेपछि हामीले जे भए पनि पानी खान पाएका छौँ र हामीलाई चाहिँ सेवा सुविधा दिएको छ यहाँको वडा कार्यालयले भन्ने चाहिँ भाव पैदा भएको छ। सबै यहाँका मानिसहरूको सकारात्मक प्रतिक्रिया र सकारात्मक उहाँहरूको सोच छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ।
सबै कुरा गरिरहँदा तपाईँको वडाभरि सहर सडक सञ्जाल जोडिएको छ या कठिनाइ छ?
वडा नम्बर 6 भरि सम्भवतः हामीसँग भएका 7वटा बस्तीमध्ये हामीसँग 6वटा बस्ती सडक सञ्जालसँगै जोडिएको कारणले सडकसँग त्यति हामीसँग समस्या छैन। वडा नम्बर 6 को यहाँ खोला बस्ती जुन सडकभन्दा अलि 1 किलोमिटर समथिङ 1-1.5 किलोमिटर अलि भित्र भएको कारणले त्यहाँसम्म सडक त हामीले पुर्याएका छौँ, तर त्यसलाई स्तर उन्नति जुन गर्नुपर्ने हो त्यो स्तर उन्नति अहिलेसम्म भएको छैन। यो आर्थिक वर्षमा चाहिँ हामीले विभिन्न ठाउँबाट बजेट व्यवस्थापन गरेका छौँ। यो आर्थिक वर्षमा त्यसलाई चाहिँ स्तर उन्नति गरी ग्राभेलसम्म बनाउन सकियो भने पनि त्यो अब हाम्रो वडा नम्बर 6 सडक सञ्जालबाट टाढा रहने अवस्था छैन। हामी सबै सडक सञ्जालसँग जोडिएका छौँ। समस्या भनेको त्यसलाई चाहिँ अलि हिलोलाई चाहिँ मुक्त गर्ने र त्यसलाई चाहिँ अलि ग्राभेल गर्न सकियो भने यहाँ खोला बस्ती पनि सडकसँग जोडिन्छ। त्यो जोडिने चाहिँ यो आर्थिक वर्षमा सम्भवतः सबै कुरा सकिन्छ। त्यसपछि अर्को आर्थिक वर्षमा सडकसँग समन्वय गरी अथवा सडक सँगै बजेट विनियोजन गर्नुपर्छ भन्ने मान्यता छैन। अब हामीले बाँकी अब अरू सडकसँग जोडिएको बस्ती त भइहाल्यो, तर सडकभन्दा अलि माथितिर रहेका गाउँहरू जुन अब गाउँका भित्री भित्रीहरू बाटाहरू छन्, र भित्री भित्री बाटाहरू पनि सबै पिच गरिएको छ, त्यो आरसिसी ढलान गरिएको छ। त्यसमा चाहिँ अब सम्भवतः हामीले अर्को आर्थिक वर्ष फेरि पनि हामी सडकतिरै बाटातिरै हेर्नुपर्ने अवस्था छैन। तर यसको चाहिँ दीर्घकालीन रूपमा हामीले अब यहाँ वडा नम्बर 6 का बासिन्दाहरूको एउटा ठुलो आवाज एउटा के गुन्जिरहेको छ अथवा एउटा सुझावको रूपमा के आइरहेको छ भन्दा वडा नम्बर 6 को एउटा माथि यो ठुलो चाहिँ लेकतिर जुन चाहिँ अब त्यहाँ खेतीयोग्य जमिनहरू छन्, त्यो जमिनतिर चाहिँ सबैले त्यहाँ सडक पुर्याउनुपर्छ, त्यहाँबाट चाहिँ उत्पादित वस्तुहरू तल चाहिँ हामीले गाउँतिर ल्याउनुपर्छ भन्ने मान्यता राखिरहेका छन्। त्यहाँ भएको स्याउ, त्यसपछि आलु, सिमी, फापर, अब त्यस्ता चाहिँ मकै, त्यस्ता वस्तुहरू चाहिँ तल गाउँमा ल्याउनको लागि सडक चाहिन्छ भन्ने छ। अहिले साल केही बजेट मैले चाहिँ अब 25 लाख रुपियाँ बजेट विनियोजन गरेको छु, तर अन्य आर्थिक वर्ष 5 वर्षको कार्यकालभरि त्यहाँ पनि सडक पुर्याएर आम मान्छेलाई सुविधा दिने कुरा चाहिँ एउटा सोचका साथ अगाडि बढ्यो। त्यो पनि सायद मेरै कार्यकालमा चाहिँ सम्पन्न गर्ने तयारी छ।
वडा नम्बर 6 मा धार्मिक, सांस्कृतिक, पर्यटन सम्भावना कस्तो छ अध्यक्ष?
हामीसँग वडा नम्बर 6 मा धार्मिक सांस्कृतिक पर्यटनको हिसाबमा हामी एकदम कमजोर छौँ। हामीसँग त्यो खालको संरचना अथवा त्यो खालको परम्परागत हामीले निर्माण परम्परा संरक्षण गरी निर्माण गर्नुपर्ने खालका त्यस्ता खालका हामीसँग खासै छैन। हामीसँग भएका सानातिना अब हामी अब गाउँमा भएका मन्दिरहरू सानातिना साँझ बिहान जस्तै आवश्यकतामा पूजा गर्ने मन्दिरहरू यहाँतिर अब लोकलमा थान भन्छन् त्यस्ताहरू हामीसँग पर्याप्त मात्रामा छन्। तर पर्यटकीय स्थलमै निर्माण गर्नुपर्ने हामीसँग त्यस्ता खालका चाहिँ पर्यटकीय स्थलहरू हामीसँग छैनन्। हामीले केही तयारी गरेका थियौँ, केही कन्सेप्ट तयार गरेका थियौँ हामीले, जस्तै यही क्षेत्रमा हामीले एउटा खालको ठुलो भ्यू टावर बनाउने र यो क्षेत्र चाहिँ माथि जुम्ला बजार, पातारासी, त्यसपछि आएर गोटीचौर र यो क्षेत्र पुरै यहाँ चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ। त्यसपछि आएर यो तिला गाउँपालिकाको, त्यसपछि आएर पुरु जुम्लाकोट जाने ती क्षेत्रहरू हामी सबै हेर्न सक्छौँ। त्यसपछि आएर यो हाम्रो वडा नम्बर 1 तिर रहेका तराफी, यो चाहिँ मालिका सबै ठाउँ हामी यहाँबाट हेर्न सक्छौँ। यहाँ भ्यू टावर बनाउने एउटा खालको हामीले कन्सेप्ट तयारी गरिकन यसको डिपिआर पनि तयार भएको छ। तर यहाँका केही जग्गादाताहरू हुनुहुन्छ, उहाँ जग्गादाताहरूले जग्गा दिन चाहिँ हामीले उहाँहरूले आनाकाना गरिसके, जग्गा दिन नमानिसकेपछि हामी यो अहिले निर्माण गर्न सकिरहेका छैनौँ। सम्भवतः हामीले धेरै प्रयास गऱ्यौँ, उहाँहरूसँग धेरै धेरै पटक छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ जुन खालको यहाँ जग्गा छ त्यही खालको जग्गा चाहिँ तपाईँहरू अर्को ठाउँ व्यवस्थापन गर्ने पनि, हामी सार्वजनिक ठाउँमा अर्को ठाउँ व्यवस्थापन गर्ने पनि भन्यौँ, तर उहाँहरूले मान्दै नमानिसकेपछि हामी यो खालको बनाउन सकेनौँ। असम्भवतः अहिले भर्खरै पनि हामीले यहाँ तलतिर एउटा झुलुङ्गे पुल हामीले यहीँ तलतिर चाहिँ 306 मिटरको लम्बाइको एउटा चाहिँ झुलुङ्गे पुल निर्माण गर्ने भनेर हामी भर्खर एउटा खालको सामान्य नमुना यो क्षेत्रकै तिनवटा ठाउँको चाहिँ नमुना हामीले तयारी गरेका छौँ। तर यो पनि के त भन्दाखेरि अब केही मैले अघि भने जस्तै केही चाहिँ अब नकारात्मक सोच राख्ने तत्त्वहरूले यहाँ हुनु हुँदैन अथवा बनाउनु हुँदैन भन्ने पनि अब उनीहरूको आवाज चाहिँ अब बोलिरहेका छन्। त्यसो हुँदाखेरि अब यो कति सम्भव हुन्छ, तयारी त गरिरहेका छौँ, कति सम्भव हुन्छ हामी लागि परेका छौँ। अब यी यस्ता कुराहरू पर्यटकीय स्थल चाहिँ हुने सम्भावना बोकेको ठाउँ क्षेत्रहरू हुन्, तर के त भन्दाखेरि यहाँ जग्गा त्यसपछि आएर भूगोल समस्याले गर्दा चाहिँ पर्यटकीय क्षेत्र र त्यसपछि आएर सांस्कृतिक हामी क्षेत्रतिर हाम्रो वडा नम्बर 6 एकदम पछाडि छ भन्ने कुरा हामीले बुझिरहेका छौँ।
अब हामी कुराकानीमा स्थानीय रैथाने बालीका पनि कुरा गरौँ। है, आय आर्जनको स्रोतको रूपमा रहेको स्याउ खेती जुम्लाको अर्ग्यानिक जिल्ला भइसकेपछि यहाँको 19 हेक्टरमा स्याउ खेती बगैँचा व्यवस्थापन भइरहेको छ। यसले वडा नम्बर 6 को आय आर्जनमा कस्तो प्रभाव पार्छ?
हामीले यो 19 हेक्टरमा जुन खालको स्याउ खेती गर्ने भनेर केही व्यवस्थापन गरेका छौँ। सम्भवतः गत आर्थिक वर्षमा स्याउ सुपरजोन, प्रधानमन्त्री स्याउ सुपरजोन जुम्ला र तातोपानी गाउँपालिकाको लागत साझेदारीमा हामीले यो टोटल यो बस्ती, यो चाहिँ यो जमिन घेरबार गरेका छौँ यहाँ हामीले। र यहाँका किसानहरूले यो चाहिँ चक्लाबन्दी हिसाबमा सबैले अब भर्खर बुट्टा पनि हामी यहाँ स्याउको बुट्टाहरू पनि लगाएका छन्। त्यसो हुँदाखेरि यहाँ खास उद्देश्य राखिएको के हो त भन्दाखेरि यो बस्तीलाई अथवा यो यहाँको भूगोललाई चाहिँ ठुलो जुम्लाकै एउटा नमुना खालको स्याउ बगैँचाको रूपमा स्थापित गर्ने र त्यो खालको निर्माण गर्ने र यहाँका किसानहरूलाई जुन अब परम्परागत स्याउ उत्पादन गर्ने अथवा परम्परागत खालको चाहिँ बुट्टा जुन लगाउने त्यसलाई पछि आम्दानी चाहिँ वृद्धि नअथवा आम्दानी राम्रो खालको नदिने जुन खालको छ त्यसलाई पनि अन्त्य गरेर आधुनिक खालको स्याउ चाहिँ स्याउको बुट्टाहरू लगाउने अथवा स्याउ बिरुवाहरू लगाउने त्यही खालको चाहिँ त्यहाँको हरेक त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, मलदेखि पानी सिँचाइदेखि लिएर हरेक कुरा त्यही खालको गर्ने र यहाँका किसानहरूलाई चाहिँ आय आर्जन हुनको लागि भोलि चाहिँ समस्या नआओस्, यहाँका किसानहरूलाई यही जग्गाबाट अथवा यही चाहिँ आफ्नो केही खेतबारी र यहीँ लगाएको बुट्टाबाट चाहिँ जीविकोपार्जन होस् भन्ने उद्देश्यले हामीले त्यो खालको लगानी गरेका छौँ। सम्भवतः हामीले यहाँ 1 करोड समथिङ हामीले त्यो 1 करोडभन्दा बढी लागतमा हामीले चाहिँ यो निर्माण गरेका छौँ। त्यस्तै हामीले कर्णाली प्रदेशको कृषि मन्त्रालयबाट हामीले 1 करोडको लागतमा हामीले यो तिला नदी छ, त्यो तिला नदीबाट हामीले पानी लिफ्ट सिँचाइ गरेर यसको माथि हामीले ट्याङ्की बनाएका छौँ। त्यो ट्याङ्कीबाट पनि यो चाहिँ हामी भोलि यो सिँचाइ गर्नुपर्ने, यहाँ यो सिँचाइको समस्या भएको कारणले यो क्षेत्रमा पानीको अलि अभाव छ। त्यसो भएर यहाँ चाहिँ सिँचाइ गर्ने भनेर हामीले 1 करोडको लागतमा यो हामीले पाइप दिएका छौँ यहाँबाट माथि त्यो चाहिँ ट्याङ्की बनाएर, रिजर्भ ट्याङ्की बनाएर यसमा चाहिँ सिँचाइ गर्ने तयारीका साथ यो सबै कार्यक्रम हामीले गरेका छौँ, सम्पन्न गरेका छौँ। तर अब बाँकी हामीले यहाँ चाहिँ अब बिरुवाहरू लगाइसकेपछि त्यसलाई चाहिँ कसरी हुर्काउने भन्ने कुरा चाहिँ आम किसानहरूको चासोको कुरा रहिरहेको छ। हामीले पटक पटक त्यहाँ गएर अनुगमन गर्ने, त्यसपछि आएर अब किसानहरूलाई कसरी गइरहेको छ भन्ने कुरा चाहिँ अन्तर्क्रिया गर्ने र त्यस्तै चाहिँ स्याउ विज्ञहरू जो हुनुहुन्छ उहाँहरूलाई ल्याएर पनि यहाँ परामर्श गर्ने, उहाँहरूको चाहिँ राय र सल्लाह अनुसार अगाडि बढ्ने हामीले काम गरिरहेका छौँ। सम्भवतः यो हामीले उद्देश्य अनुसारको हामीले पुरा गर्न सकियो भने यहाँका किसानहरूलाई फेरि के त भन्दाखेरि अब आफ्नो जीविकोपार्जनको लागि समस्या हुन्न भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ।
यो तातोपानी गाउँपालिका 6 र 5 र 6 मा सशस्त्र क्याम्प स्थापना भएर ट्रेडिङ सेन्टर स्थापना हुँदैछ भन्ने छ। यसले
अब
के प्रभाव गर्ला? यसले
यसमा पनि हामीले ठुलो मेहनत गर्नु पर्यो। जुम्लाकै हकमा एउटा पनि बेस क्याम्प छैन यहाँ। त्यसो हुँदाखेरि सशस्त्रको कम्तीमा 600-700 जना यहाँ दरबन्दी रहन्छ। त्यसो हुँदाखेरि तत्कालीन त्यति बेलाको गाउँपालिकाको अध्यक्ष, त्यसपछि आएर हामी सबै कार्यपालिकाका सदस्यहरू हामी सबै बसेर एउटा खालको छलफल गरिकन हामी यो वास्तवला भन्ने यो चाहिँ यहाँनिरको डाँडो छ, त्यहाँतिरको चाहिँ हामीले जग्गा खास यो भूगोलको रूपमा वडा नम्बर 5 मा पर्छ, तर 5 का पनि दलित बस्तीहरूको जग्गा पर्छ त्यहाँ। त्यो जग्गालाई हामीले यहाँ उनीहरूले पनि आधारभूत अथवा थोरै गाउँपालिकाको चाहिँ एउटा लगानीमा ती जग्गादाताहरूले हामीलाई दिएका छन् जग्गा। सम्भवतः अहिले नै यो त्यो टेन्डर भएर सशस्त्र चाहिँ यहाँ बस्ने र सशस्त्र टोली यहाँ आइसक्ने भन्ने हामीसँग छलफल भए अनुसार त्यो अनुसार हामीले सुनिरहेका छौँ। र यहाँ सशस्त्र क्याम्पमा बस्यो भने पनि हामीलाई के त भन्दाखेरि अब यहाँ भएको उत्पादित वस्तुहरू जुन छ, तरकारीदेखि लिएर फलफुल तरकारी, त्यसपछि आएर हरेक कुरा चाहिँ हामीसँग यहाँ जुन खालको उत्पादन हुन्छ त्यो चाहिँ सशस्त्र क्याम्पलाई हामीले पुर्याउन पर्छ भोलि। त्यसो हुँदाखेरि सशस्त्र क्याम्पमा यहाँ बस्दाखेरि पनि हामीलाई घाटा छैन, फाइदा हुन्छ। भोलि यहाँ बजार व्यवस्थापनदेखि लिएर यहाँको हरेक बजार के अरे व्यापार व्यवसाय सबै कुरा चाहिँ बढ्छ। सुरक्षाको गतिविधि पनि के त भन्दाखेरि भोलि यहाँनिर सुरक्षाकर्मी भयो भने सुरक्षाले पनि हामी आम मानिसहरूले प्रतिभूति गर्नुपर्ने वातावरण हुन्छ। त्यसो हुँदाखेरि अब यसको पनि अन्तिम चरण छ र यो अन्तिम चरण भइसकेको कारणले पनि अब तत्कालै सुरु हुन्छ भन्ने पनि हामीसँग सूचना छ। र यो हामी यो यहाँ जहाँ बाटो देखिएको छ, सडक काटेको देखिएको छ, यो टोटल तातोपानी गाउँपालिकाले वडा नम्बर 6 ले त्यो चाहिँ सडक काटेर त्यहाँसम्म सशस्त्रलाई चाहिँ सडक पुर्याइदिएको हो। र त्यही अनुसारको व्यवस्थापन भइसकेपछि अब हामी अन्तिम चरणमा छौँ। अब टेन्डर भएर सशस्त्र मात्रै आउँछ। यही कुरा चाहिँ हामीले बुझिरहन आवश्यक छ।
यो तपाईँको वडामा जुम्लाको पहिचानको रूपमा रहेको कालीमार्सी कति हेक्टर जमिनमा खेती भइरहेको छ?
अब जमिनमा अब हामीले कम्तीमा पनि अब 100 हेक्टरभन्दा बढी वडा नम्बर 6 भरिकै हिसाब गर्ने हो भने 100 हेक्टर एबभै होला, बढी नै होला। त्यो खेती योग्य जमिन अथवा त्यो हाम्रो यहाँको चाहिँ खेतमा चाहिँ लगाइरहेको। अब त्यसमा थोरै समस्याहरू हामीसँग के रहिरहेको छ भन्दा अब पुरानै परम्परा अनुसारको अथवा पुरानै त्यो चाहिँ कालीमासी धानलाई त्यसलाई अलि स्तर वृद्धि अथवा त्यसलाई चाहिँ अलिक गुणस्तर बनाउनको लागि चाहिँ हामीले केही सोच्नुपर्ने बाध्यता पछि दिएका छौँ। त्यो विगतको मौसम र अहिलेको मौसमलाई चाहिँ म्याच नखाएर धेरै उत्पादन नहुने, बिचैमा चाहिँ त्यो चाहिँ अब किरा लाग्ने अथवा त्यो चाहिँ राम्रो दाना नहुने त्यस्तो खालको समस्या आइरहेको छ। यसमा पनि चाहिँ अब जुम्लाकै हकमा कृषि विशेषज्ञहरू जो छन् तिनीहरूसँग पनि परामर्श भएर अब नयाँ खालको चाहिँ हामीसँग यो खालको लगाउनुपर्छ भन्ने त भइरहेको छ। तर पनि यहाँका आम मानिसहरूको पुरानै मार्सी धानमा चाहिँ ध्यान केन्द्रित भएको कारणले उत्पादनमा के ह्रास आएको महसुस भइरहेको छ। अब त्यसलाई लगाउने कुरा, त्यसलाई चाहिँ खेती गर्ने कुरा त चाहिँ मैले भने जस्तै 100 हेक्टरभन्दा एबभै छ। हामीले यहाँ लगाइरहेका छन्, आम मान्छेले त्यही नै प्रयोग गरिरहेका छन्। त्यसको सिजन अनुसारको चाहिँ हामी बाली भित्र्याउने र लगाउने प्रक्रिया चलिरहेको छ जुम्लाकै हकमा। अब यही क्षेत्रको जस्तै मैले जहाँ देखाइरहेको छु, यही क्षेत्रको हकमा पनि हामीले यहाँ कालीमार्सी धानहरू यहाँ माथि लगाइरहेका छौँ। तर यतातिर हामीलाई केही सिँचाइको समस्या, कालीमार्सी धानलाई अत्याधिक सिँचाइ चाहिने भएको कारणले सिँचाइको समस्या छ। यो सिँचाइको समस्यालाई पनि अब हामीले, मैले अघि भने यो लिफ्ट सिँचाइले पनि त्यसलाई के हासिल गर्ला, लगाउने कुरा चाहिँ यहाँतिर लगाउँछन्। त्यहीले समूह र जीविकापार्जन त होइन, तर त्यसले के त भन्दाखेरि यहाँको पुरानो चाहिँ आफ्नो जुन परम्परा अनुसारको आफ्नो बाली छ, त्यो बालीलाई चाहिँ संरक्षण गर्ने र जोगाउने काम यहाँका आम मानिसहरू लागिरहेका छन्, गरिरहेका छन्।
व्यस्त समयका बावजुद तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि अध्यक्षज्यूलाई धन्यवाद।
तपाईँहरूको युट्युब च्यानललाई पनि वडा नम्बर 6 को सम्पूर्ण विवरण अथवा वडा नम्बर 6 को यहीँ वस्तुगत अवस्था के हो भन्ने र जानकारी लिँदै वडा नम्बर 6 का हरेक गतिविधिहरूमा चाहिँ जानकारी राख्ने ध्येयका साथ तपाईँहरूले जुन खालको तपाईँहरूले मलाई यहाँ ल्याएर सहभागी गराउनु भयो, तपाईँहरूको च्यानलमा, तपाईँहरूको युट्युब च्यानलमा केही मेरा यहाँ वडा नम्बर 6 का भएका सम्पूर्ण विकासदेखि लिएर हरेक गतिविधिहरू राख्ने जुन अवसर दिनुभयो, तपाईँको युट्युब च्यानललाई पनि धन्यवाद दिन्छु र तपाईँको युट्युब च्यानल पनि अझै जुन खालको सुरुवात छ त्यही अनुसार त्यो सुरुवातसँगै तपाईँहरूको च्यानलले अझै विकास गरोस्, उत्तरोत्तर प्रगतिको कामना अथवा यो च्यानल चाहिँ विश्वभरि फैलियोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। हस् त।
आज हामीसँग वडा नम्बर 6 का वडा अध्यक्ष बिशाल खड्का हुनुहुन्थ्यो। उहाँसँग यो वडा नम्बर 6 को सम्भावना, चुनौती, यसको प्रचुर सम्भावना के छ, यसले चुनौती के छ र यसको वस्तुगत स्थितिलाई हामी तपाईँका सामु जानकारी गरायौँ। अर्को आउने एपिसोडहरूमा पनि यस्तै रचनामूलक, एकदम खोजमूलक कुराहरूलाई ल्याएर हामी तपाईँका साथ उपस्थित हुनेछौँ। हाम्रो जुम्ला खबर युट्युब च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। नमस्कार।